मोन्ट्रियल प्रोटोकलको किगाली संशोधन अनुमोदनका लागि संसदमा पुग्यो। ओजोन तह नष्ट गर्ने रसायन तथा पदार्थको उत्पादन एवं खपत कम गर्ने संशोधनको लक्ष्य। सूर्य उपासनाको पर्व छठको आज मुख्य दिन। व्रतालुले साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ्य दिएर मनाइयो। भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि छठ पर्व समापन हुने। छठ पर्वको अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेद्वारा जनकपुर धाम पुगेर छठी माईको पूजा अर्चना, धार्मिक पर्यटन बढाउने बारेमा जनप्रतिनिधि लगायत स्थानीय अगुवासँग मन्त्री पाण्डेद्वारा छलफल। कोशी प्रदेशका आन्तरिक मामिला मन्त्री लिलाबल्लभ अधिकारी मानव तस्करीमा मुछिएको घटनाको छानबिन गर्न माओवादी केन्द्रको माग। मन्त्री मानव तस्करीमा मुछिँदा प्रदेशवासीकै शिर निहुरिएको निष्कर्ष। राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय तह उपनिर्वाचनका लागि नेताहरूलाई सातवटै प्रदेशमा खटायो। निर्वाचन परिचालन समितिले उम्मेद्वार छनौटको कार्यतालिका पनि बनाउने। उपनिर्वाचन हुने स्थानमा उम्मेद्वार हुन इच्छुक कार्यकर्ताले आजदेखि नाम दर्ता गर्न सकिने। नेपाली कंग्रेसले मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्षका लागि उम्मेद्वारको टुङ्गो लगायो। बलराम सरदारलाई अध्यक्षको उम्मेद्वार बनाउने कंग्रेस मोरङ संसदीय समिति बैठकको निर्णय। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी मङ्सिरमा हुने उपनिर्वाचनका लागि कमान्डर तोक्यो। पार्टी पदाधिकारी सहित नेताहरूलाई निर्वाचन क्षेत्रमा केन्द्रीय प्रतिनिधिका रूपमा परिचालन। 44 पदमा हुने उपनिर्वाचनमा राप्रपाले कुनै दलसँग पनि तालमेल नगर्ने। स्थानीय तह उपनिर्वाचनमा नेकपा एकीकृत समाजवादीले विपक्षी दलहरूसँग गठबन्धन गर्ने, चुनावमा एक्लै लड्ने भने पनि हाल सरकारमा रहेका कंग्रेस र एमाले बाहेकका दलहरूसँग गठबन्धन गर्ने तयारी। राष्ट्रिय स्वतन्त्र पार्टीले भिडबाट आफ्नो कुरा सिद्ध गर्न खोजेको नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाको टिप्पणी। विधिको शासन मान्छु भन्ने दलले भिडद्वारा आफ्नो कुरालाई सिद्ध गर्न खोज्नु गलत भएको टिप्पणी। नेपाल एयरलाइन्सको जापानको नारिता, कतारको दोहा र युएईको दुबई उडानको समय तालिका परिवर्तन। काठमाडौँबाट नारिताका लागि राति 11:50मा हुँदै आएको उडान अब 9:15मै हुने। विमानस्थल दैनिक 10 घण्टा बन्द हुने भएपछि उडान तालिका परिवर्तन गरिएको निगमको भनाई। क्षतिको विवरण प्राप्त नहुँदा काभ्रेमा विपद पीडितको पुनर्वास कार्यक्रम प्रभावित। बाढी पहिरो गएको 40 दिन बितिसक्दा पनि स्थानीय तहले क्षतिको पूर्ण विवरण तयार गर्न सकेन। बौद्धमार्गी विद्वानहरूलाई बुद्ध जन्मस्थल लुम्बिनीको भ्रमण गर्न लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर लार्ग्याल लामाको आग्रह। गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा विश्वका सबै बौद्ध मार्गी विद्वानहरूको स्वागत गर्न कोष आतुर रहेको जिकिर। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 1.5 वर्षपछि दोस्रो अन्तर्राष्ट्रिय उडान। गत वर्ष असारमा पहिलो पटक चार्टर उडान गरेको सिचुवान एयरलाइन्सले बिहिबार पुनः दोस्रो पटक उडान गरेको विमानस्थल कार्यालयद्वारा जानकारी। विमानमा चिनिया खेलाडी सवार। डोटीको राजपुर स्थित सुजाङ अस्पतालमा उपचारका क्रममा बालिकाको मृत्यु भएपछि स्थिति तनावग्रस्त। चिकित्सकको लापरवाहीका कारण बालिकाको मृत्यु भएको भन्दै आक्रोशित आफन्तद्वारा अस्पतालमा तोडफोड, 3 जना चिकित्सक प्रहरीको नियन्त्रणमा। लुटपाटको आरोपमा प्रहरी सहायक निरीक्षक अर्णबहादुर पुन र प्रहरी जवान धीर बुढा पक्राउ। उनीहरूले कलङ्की स्थित एक रेस्टुरेन्टबाट पुरानो छालाको पैसा लुटपाट गरेको आरोपमा अनुसन्धान हुँदै। रासोपा नेता कार्यकर्ताले सूर्यदर्शन बचत पीडित सङ्घर्ष समितिका अध्यक्ष किरण श्रेष्ठको चरित्र हत्या गरेको आरोप। पार्टी आबद्ध आधिकारिक फेसबुक पेज समूहले सामाजिक सञ्जालबाट गलत र झुटा कुराहरूको सम्प्रेषण गरेको सङ्घर्ष समितिको दावी। मकवानपुरको भीमफेदी गाउँपालिका 8 दोबानमा करेन्ट लागेर नेपाली सेनाका एक अधिकारीको मृत्यु। बिहिबार बिहान सडक निर्माण कार्यदल सिस्नेरी बेस क्याम्पमा कार्यरत डडेलधुरा गन्यपधुरा गाउँपालिका 1 घर भएका 29 वर्षीय पदमबहादुर दियालको करेन्ट लागेर घटनास्थलमै मृत्यु भएको प्रहरीको भनाई। काठमाडौँको सीतापाइला र धादिङको धार्के जोड्ने सडक पुनः 15 दिनका लागि बन्द गर्ने तयारी। कार्तिक 23 गतेदेखि 15 दिनका लागि सडक बन्द गरेर कालोपत्रे गर्न लागि जिल्ला प्रशासन कार्यालय धादिङद्वारा जानकारी।
सरकारले निर्माण व्यवसायीको 5 अर्ब रुपैयाँ भुक्तानी गर्यो। बाँकी रहेको भुक्तानी पनि चाँडै हुने भौतिक पूर्वाधार मन्त्रालयका सचिव केशव कुमार शर्माको भनाई। अब मन्त्रालयले 3 अर्ब 66 करोड रुपैयाँ भुक्तानी गर्न बाँकी। जम्मू कश्मीरलाई विशेष राज्यको रूपमा पुनर्बहाली गर्नुपर्ने प्रस्तावमा विवाद। विधानसभामा पक्ष र विपक्षी सांसदहरूबीच धक्कामुक्की भएपछि सदन केही बेर प्रभावित। सबै विदेशी श्रमिकलाई सञ्चय कोष सुविधा दिने मलेसिया सरकारको घोषणा। यसका लागि चरणबद्ध रूपमा कार्यान्वयन गर्ने प्रस्ताव मलेसियाको आफ्नो वार्षिक बजेटमै समावेश। साउदी अरेबियामा कार्यरत नेपाली महिला घरेलु श्रमिकले काम चित्त नबुझे रोजगारदाता फेर्न पाउने। घरेलु श्रमिक आएको पहिलो 2 वर्षभित्र सम्झौता भङ्ग गरेमा भने त्यसको 60 दिनभित्र देश छाड्नुपर्ने व्यवस्था। अफगानिस्तानमा तालिबान सरकारको प्रतिबन्धका बावजुद अफिम खेती 19% वृद्धि। 12,800 हेक्टर जग्गामा अफिम खेती हुने गरेको युएनओडिसीको अनुमान। युएईमा जारी आइसिसी अन्डर-19 महिला टी20 विश्वकप एसिया छनौटमा नेपालको जित। बिहिबार कुवेतलाई 108 रनले पराजित गर्दै नेपाल दोस्रो जित निकाल्न सफल। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत क्यानाडा र अमेरिकामा सिरिज खेलेर नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फिर्ता। टोलीलाई नेपाल क्रिकेट संघ क्यानका सदस्य दिवाकर घलेद्वारा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत।